पछिल्लो समय प्रायजसो मानिसहरू व्यस्त रहन्छन्। केही सिक्न वा आफ्नो सिपलाई अपग्रेड गर्ने फुर्सदसम्म उनीहरूमा हुँदैन। प्रविधि मैत्री सिकाइहरू दिन प्रतिदिन नयाँ नयाँ आउने जाने भइरहेको हुन्छ। सिप विकासदेखि ब्रिज कोर्ससम्मको अभ्यास न्यू ट्यालेन्ट होमले तयार पारिसकेको छ। ट्यालेन्ट होमले अनलाइन मार्फत ब्याङ्किङ, कम्प्युटरका विभिन्न कोर्स लगायत अन्य विषयको तालिम दिने लक्ष्य लिएको छ।
एजुकेसनल रिसोर्सहरू काठमाडौँ क्यापिटल मात्र पुल भएको छ नि त। सपोज तपाईँको इलामको मान्छेलाई ल एसएलसी पछि ब्रिज कोर्स लिनु पऱ्यो भने ऊ काठमाडौँमै आएर दिनु पऱ्यो होइन। अब हाम्रो मेन फोकस चाहिँ कस्तो भन्दाखेरि तपाईँको त्यस्तो टाइपको स्टुडेन्टहरूलाई इफ इन्टरनेटको एक्सेस उहाँहरूको ठाउँमा छ भने उहाँले घरै बसेर यो कोर्सहरू लिन पाउनुहुन्छ।
न्यू ट्यालेन्ट होमले अनलाइन र अफलाइन दुवैमा कक्षा सञ्चालन गरिरहेको छ। अफलाइन कोर्स अन्तर्गत विभिन्न कर्पोरेट कार्यालयका कर्मचारीहरूलाई ट्रेनिङदेखि मोटिभेसनको कक्षा समेत दिँदै आएको छ। संस्थाले काठमाडौँमा 6वटा र बाहिर 3वटा कक्षा सञ्चालन गरिसकेको छ। दूरदराजमा रहेका विद्यार्थीले कुनै पनि विषयको तालिम वा ब्रिज कोर्सका लागि केन्द्रमा धाउनु नपर्ने भएको र इन्टरनेट माध्यमबाट यो कक्षा लिन सक्नेछन्। विषयको प्रकृति हेरेर यसको शुल्क पनि निर्धारण गरिएको संस्थाले जनाएको छ।
हामीले अनलाइन र अफलाइन हामीले क्लासेसहरू चाहिँ हामी प्रोभाइड गर्छौँ। उसको लागि हामी चाहिँ सेमिनारहरू गर्छौँ, अफलाइन क्लासेसको लागि वेबिनारहरू गर्छौँ। त्यसपछि फ्री सेमिनारहरू पनि हामी गरिरहेकै छौँ होइन, पेड सेमिनारहरू पनि गरिरहेका छौँ। त्यस पछाडि हाम्रो अनलाइन चाहिँ त्यो भर्खरै लन्च हुँदैछ अनलाइन प्लेटफर्म चाहिँ। अनलाइनमा चाहिँ हाम्रो के हुन्छ भने चाहिँ हामीले विभिन्न डिफ्रेन्ट टाइप अफ कोर्सहरू हामीले गर्छौँ।
नेपालमा सुरु गरिएको यो अनलाइन लर्निङको कोर्स जर्मनीमा डिजाइन गरिएको हो। यो लर्निङ सेन्टर जहाँ र जहिले पनि खोलेर हेर्न सकिने व्यवस्था छ। विद्यार्थीले कोर्स हेरेको आधारमा मात्रै सर्टिफिकेट दिने व्यवस्था संस्थाले गरेको छ। क्यामेरामा प्रमन डोङ्गोलका साथ नम्रता बानिया, काठमाडौँ।